हाई गाइज, नमस्ते, welcome to another vlog. होइन, फेरि पनि उपस्थित भइसकेको छु। म पनि आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुला भन्ने आशा गरेको छु। आज पनि त्यस्तै छ, यहाँको मौसम चाहिँ खै पानी पर्ला जस्तो छ, पुरै चिसो चिसो हावा चलिरहेको छ। आज त के हो झन् पुरै पानी देखाइरहेको छ। राति पानी त परिन्छ र त्यस्तै पर्ने हो म लक्ष्यमा गरेको छु भन्नु पुरा भिजिरहेको छ। सायद अरू त सुकिसक्यो होला सायद, त्यस्तै छ अरे। क्लाइमेट पनि पुरा यस्तो छ, पुरै ऊ लागेर पुरै लागेर पानी पर्ला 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 त्यस्तो भइरहेको छ। लास्ट चिसो भइरहेको छ बाटो यस्तै छ, लास्ट जाडो भयो आज त। लास्ट चिसो चिसो मौसम छ, लास्ट चिसो पनि भइरहेछ। चिसो भए पनि ड्युटी जान छोड्नु भएन, त्यो ड्युटी हिँडेको आज। यसो गर्दै जाँदाखेरि मेरो चाहिँ बालापनको याद आयो क्या मलाई साह्रै। आज हामी जति बेला चाहिँ अब भनौँ न बुझ्ने 10-11 वर्षको थियौँ म, त्यतिभन्दा फुल बुझ्ने त होइन, 10-11 वर्षको उमेरमा भनेको अब केही नभने थोरै मात्रामा त बुझिन्छ। त्यति बेला होइन खेलिन्थ्यो, खाइन्थ्यो, हिँडिन्थ्यो, होइन त्यो मतलबै हुन्थेन। आज यो चाहियो भन्यो भएन भने रोइदिए पुगिदिन्थ्यो होइन। अनि कहाँ कहाँ घुम्न दुकुर्यो, ए आज त घर गाली गर्छन्, अब बोलाएर कुट्छन्, त्यस्तो थियो जिन्दगी, त्यो मतलबै थिएन। जति जति चाहिँ एज बढ्दै गयो त्यति जिम्मेवारी पनि थप्दै जाँदो रहेछ। अहिले यहाँ थाहा भयो अब त्यो दिन चाहिँ पुरा सम्झिने मात्रै हामीले, अब फेरि फर्केर आउँदैन। हामी चाहिँ अब सानो भन्दा पनि त्यस्तै त्यस्तै नै हुर्किएको। अब त्यति सबै खान लाउन प्रशस्त थिएन, केही अपुग अपुग गर्दै मतलब जति बेला 2-3 क्लासमा पढ्ने बेला झन् अब त्यति बेला चाहिँ पाइन्थ्यो त्यो 30 रुपियाँको भक्कु चप्पल पनि लगायो अनि धुकुर्यो, धुलाइ चुटिहाल्ने। चुट्दाखेरि कहिले चाहिँ फेरि जमाउनु पर्ने, कहिले हातमा समातेर धुकुर्न पर्ने, घर आएपछि गाली खान पर्ने अझ होइन, तँलाई किनिदिएको चप्पल आजै चुटाल्छ राक्षस भनिहाल्ने होइन। त्यस्तो थियो हाम्रो चाहिँ सानाको कहानी। अब त्योभन्दा त हाम्रो धेरै त अहिले त धेरै सानोलाई पनि धेरै उ छ, सहज छ भनौँ। अब तिनीहरूले जे लगाउन मन लाग्यो त्यो लगाउन पाएको हुन्छन्, र हामी चाहिँ पाउँथेनौँ त्यस्तो लगाउन, दुःखै थियो भनौँ न सानोमा हामीलाई। त्यति भने त सबै चिज हुँदैन थियो। अभावमा बितिरहेको थियो कि जिन्दगी, के गर्नु, बित्दै बित्दै गयो, बित्दै बित्दै गयो, ठुलो ठुलो भइयो है, अब त कमाउनु पर्छ है भन्ने होइन, कमाउनुतिर लाग्यो, पढाइ सढाइ छोडियो। अहिले आएर पस्तो लाग्छ, त्यति बेला पढाइ भइदिए सायद यो ठाउँमा आउनु पर्थेन होला, कहाँ पुगिन्थ्यो, नेपालतिरै हुन्थ्यो होला। पढेन पढ्ने बेला, त्यही भएर अहिले चाहिँ खाडीमा चिसोमा लास्ट हावा चलेछ, त्यही भएर त्यतै हिँड्दैछु आज चाहिँ। यस्तै हो गाइज, बालापनमा सबैलाई रमाइलो लाग्छ, खुसी लाग्छ होइन। यति भयो भने खुसी भयो, आज सकियो, भोलिको दिन सोच्नु छैन, आज जे छ त्यसैमा खुसी। त्यही त रहेछ त जिन्दगी त। जब ठुलो भएपछि त सारा बोझ आउने, सारा बोझ चाहिँ टाउकोमा, खुसी हुन्छु भन्यो भने के बाहिर खुसी देखायो, भित्र रुनु परे हुन्छ है, बाध्यता यो यस्तै रहेछ हौ जिन्दगी, गाह्रो छ। हाम्रो बालापन चाहिँ लास्ट चाहिँ गाह्रो गाह्रोमा गयो। अलिक छिटो जन्मिएछ क्या हामी चाहिँ, अलिक ढिलो जन्मिनु पर्ने थियो, लगभग यही हो चाहिँ 70-75तिरको जन्मिनु पर्ने थियो, त्यति बेला जन्मियो चाहिँ सहज हुने थियो जिन्दगी। अहिले त अब बच्चा बच्चीको हातमा पनि मोबाइल हुन्छ, ट्याब होइन, चाहेको जति चाहिँ अब ल बाबाले पुर्याइदिएकै हुन्छ कि। त्यति बेला कहाँ थियो र हाम्रो पालामा त यति गाह्रो कष्ट दुःख गर्दा गर्दै गर्दा गर्दै बालापन बित्यो। अनि जब 15-16 वर्ष भयो त्यसपछि यति अभाव भयो पैसाको, मतलब जो कुराको अभाव हुन्छ नि त्यो चाहिँ चाहिन्छ चाहिन्छ। त्यही भएर पैसाको अभावले गर्दा पढ्नु हुँदैन हो, पैसा कमाउनु पर्छ लाग्यो गोवातिर। 17 वर्षको उमेरमा पुग्यो गोवा, गोवा त पुग्यो, तर के गर्नु, काम अब कहिले केही नगरेको नजानेको है, त्यहाँ पनि अब दुःखै गर्नु पऱ्यो। माग्यो भाडा, कति कति भाडा माग्नु लास्ट। यस्तै छ कहानी।
गोवा पुगेपछि अरू चाहिँ बाँकी चाहिँ अर्को पार्टमा है, गोवा पुगिसकेको पार्ट, त्यसपछि चाहिँ पार्ट 2 आउँछ फेरि। गोवा पुगिसकेपछि के के गरेँ, के के भयो, अहिलेसम्मको यात्रा कस्तो भयो, पार्ट 2मा फेरि आउँदै आजलाई बिदा हुन्छु। बाई बाई गाइज, सबैको दिन राम्रो जाओस्, सुखी जाओस्, जो जहाँ भए पनि राम्रोसित काम गर्नु होला, राम्रोसित बस्नु। त्यही भन्दै आजलाई छुट्टिन चाहन्छु। Bye bye.